बाटो कस्तो लाग्यो दाइ?
बाटो एकदम डेन्जर।
नमस्कार सबै साथीहरूलाई। अहिले हामी मनिचु दह जाँदैछौँ है। यो कागेश्वरी भन्दा अलिकति माथिको हो। अघि तल कागेश्वरसम्मको बाटो चाहिँ ठिकै छ है, बाटो चाहिँ ठिकै छ, एउटा कालो पत्रे नै थियो, ठिकै छ। अनि यहाँको बाटो सबै अफरोड रहेछ। 15 किलोमिटर छ भन्छ अब बहिनीले, 1 घन्टा जति लाग्छ होला बाइकमा। यस्तो छ बाटो है तपाईँको। बाटो चाहिँ त्यहाँदेखि 1 घन्टाको अफरोड छ क्या, यस्तो टाइपको। बाटो कस्तो लाग्यो दाइ?
बाटो एकदम डेन्जर।
कस्तो छ बाटो? ल गाह्रो
कति? अलिकति ठिक लागेन मलाई चाहिँ यो बाटो।
कतिको गाह्रो, कतिको साह्रो?
छ बाटो, डबल लोड आउनलाई चाहिँ गाह्रै छ।
हुन त नयाँ स्कुटी हो है, तर चढ्छ, जति पनि चढ्छ। अझ 1 घन्टाको बाटो छ, खासै त्यस्तो छैन। यो मुनिको बाटो गए पनि शङ्खु पुग्ने रहेछ है तपाईँको। यहाँको बाटो गए पनि शङ्खु पुग्ने रहेछ। अब हामी जानुपर्ने चाहिँ यहाँ माथिको बाटो होला। यहाँ माथिको बाटो है। अब यो जाने चाहिँ अब हामी यता माथिको बाटो, जुन यो यहाँ ऊ लोबो लोकेसनको लागि पनि ऊ पनि राखेको रहेछ जुन। ल दाइ, के के भनेको पढ्नु त एकचोटि।
मणिचूर आञ्चलका रिसोर्ट, गागलफेदी जुल्का टिकट घर, चिसा पानी खाउने हो, 15 किलो खाँदा हो।
ए, यो बाटो चिसो पानी जाने दाइ?
चिसा पानी।
चिसा पानी, अँ।
चिसा पानी।
अब यो भर्याङ देखेको छ नि साथीहरू, यहाँबाट माथि जाने हो है मणिचु दहको लागि। अब हामी सबैजना माथि जाँदैछौँ है। अब एकैछिन यो माथि यो भर्याङ सिधै माथि चढ्दै जाने हो मणिचु दहको लागि। माथि गए पनि यहाँबाट पनि पुग्छ होला सुन्दरकाल। यहाँ लेखे पनि छ 3 किलोमिटर भनेर है तपाईँको। उजो हिँड्ने त। अब हामी यता मणिचु जाने है, मणिचु दहको है, यता माथि यो बाटो यो चढ्ने नि मणिचु दहको है माथिको लागि। कति मिनटको बाटो छ दाइ मणिचु?
10 मिनटको बाटो।
उकालो उकालो।
हजुर, म फर्स्ट टाइम आउँदैछु, पछाडि हेर्छ है, गाह्रो रहेछ मलाई।
सिधा उकालो रहेछ। हिँडेपछि सुवा सुवा नै आउँदो रहेछ क्या।
हाउस जिउने। पार्टनरहरू कस्तो है यो, कति लामो पार्टनर रहेछ यो। गाह्रो छ मेरो संसारमा।
कस्तो लाग्यो त दहको?
ए, दह पुगेको छैन, यो चाहिँ राम्रो लाग्यो, दहको चाहिँ अब हेर्नुपर्छ।
युट्युब च्यानल हो उहाँ, युट्युब च्यानल हो उहाँ।
गाह्रो भयो कि भएन बहिनी तपाईँहरूलाई?
हेर्नु, पसिना हेर्नु न। गाह्रो भएर बल्ल बल्ल। फेरि अबदेखि चाहिँ आउँदिनँ, तर आज आयो, रमाइलो लाग्यो।
यहाँ एउटा दह छ, सानो दह छ के, दह छ भन्थ्यो, त्यसैले त्यतातर्फ जाँदैछौँ है हामी। आवाज त आइरहेछ, गुटु टु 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 आवाज आइरहेछ। अलिकति बाटो छ क्या, धेरै धेरै चाहिँ छैन, त्यहाँ देख्न थालिसक्यो।
यत्रो तपाईँ ट्राई गर्नु थियो।
भगवान् बुद्धको मन्दिर रहेछ है यो चाहिँ। यो पनि बुद्ध, अब यहाँ त बुद्धकै हो सबै।
नागदह छु।
मणिचु।
मणिचु द।
मणिचु द। कस्तो लाग्यो दाइ मणिचु द तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ आज।
बाटोमा उकालो हिँड्दा नि
एकदम स्वाँ आयो बरु, रमाइलो लागेको थियो तर एकदम स्वाँ आयो।
हाम्रो दाइलाई नि
स्वासा र फाफा मात्र आएर हैरानै भइसक्यो म त। के गर्नु? बुढेसकालले छुवाछ के अब भर्खरको भए त अब के हुनुहुन्थ्यो, उमेर गयो के हो स्वासा र
है पैसा गयो मन भने टन्नेरी
न दोस्रो फुट्के।
जहाँ बिसा।